जय श्री राधे, जय श्री कृष्ण। असार 2 गते आइतबारको दिन गंगा दशहरा पर्न गएको छ। अब यो गंगा दशहराको दिन हामीहरूले के कस्ता कर्महरू गर्ने जसले गर्दाखेरि गंगा दशहराको पूर्ण रूपमा हामीहरूलाई फल प्राप्त हुन्छ, यसको विषयमा पुरै जानकारी गराउनेछु। भिडियोलाई पुरै हेर्ने सुन्ने कोसिस गर्नुहोला। सबैभन्दा पहिला त तिथि मिति पञ्चाङ्गबाट। ज्येष्ठ शुक्ल पक्षको दशमी तिथिका दिन मनाइने पर्व हो गंगा दशहरा, जुन दिन माता गंगा उत्पत्ति हुनुभएको थियो, प्रकट हुनुभएको थियो अथवा पृथ्वीमा आउनुभएको थियो भनेर पनि हामीहरूले यसलाई बुझ्दछौँ। अब यो अङ्ग्रेजी समयअनुसार सन् 2024 जुन 16 तारिकको दिनमा देश तथा विदेशमा रहेका सम्पूर्ण श्रद्धालु भक्तजनहरूले यी कामहरू गर्न सक्नुहुनेछ। गंगा दशहराको दिनमा स्नान, दान, तर्पण गर्नाले व्यक्तिका 10 प्रकारका पापहरू नाश भएर जान्छन् र पुण्यको उदय भएर जान्छ भनेर बताइन्छ। यस दिनमा गंगामा गएर स्नान गर्नाले मात्रै पनि व्यक्तिका सकल पाप नाश भएर जान्छन् र सुख समृद्धि आउँछ भनेर समेत बताइएको छ। अब मानिसले विभिन्न किसिमका पापहरू गरिरहेको हुन्छ। केही पापहरू जानेर गरिरहेको हुन्छ, केही पापहरू अन्जानवश पनि गरेको हुन्छ। त्यस्ता जानेर अथवा अन्जानमा गरिने सम्पूर्ण किसिमका पापहरू गंगा दशहराको दिनमा गंगामा गएर स्नान गर्नाले तत्काल नष्ट हुन्छन् भनिन्छ। यदि हामीहरू गंगामा जान सक्ने अवस्था छ, गंगाको नजिक छौँ भने अवश्यमेव यस दिनमा गंगामा गएर स्नान गरौँ। गंगामा जान सक्ने अवस्थामा छैनौँ, गंगाभन्दा धेरै बाहिर छौँ भने हामीहरूले घरमै भए पनि तीर्थजललाई हामीहरूले गंगाजल स्मरण गरेर, गंगालाई स्मरण गरेर घरमै भए पनि हामीहरूले स्नान गर्नुपर्दछ र घरमै स्नान गर्दा पनि हामीहरूलाई गंगामा गएर स्नान गरे बराबरको फल प्राप्त हुन्छ। त्यो अब सबै विशेष विधि मैले तपाईहरुलाई बताउँदैछु। सबैभन्दा पहिला सुरुमा त हामीहरू गंगा दशहरा 2 गते रहेको छ। हामीहरू बिहान उठ्दाखेरि ब्रह्म मुहुर्तको समयमा उठौँ। सधैँ हो हामीहरू ब्रह्म मुहुर्तको समयमा उठ्नुपर्ने। अब अरू दिन के गरिन्छ, यस दिन चाहिँ अवश्यमेव उठौँ कि बिहान सूर्योदय हुनुभन्दा 1-1.5 घन्टा पहिला नै उठौँ। आजभोलि 5 बजे नै सूर्योदय हुन्छ, त्यसैले 3 3:30 बजे नै उठौँ र हामीहरू स्नान गर्नका निमित्त गंगामा जाउँ। गंगामा जाउँ। सबैभन्दा पहिला एउटा कुरा हामीहरूले ख्याल गर्नुपर्छ, गंगामा हामीहरू स्नान गर्न जाने हाम्रो शरीरको मैल पखाल्न जाने होइन, शरीरभित्रको जुन चाहिँ हाम्रो चित्तको मैल छ नि, त्यो चित्तको मैल पखाल्न जाने हो हामी गंगामा। चित्तभित्र लागेको दाग पखाल्न जाने हो गंगामा। कतिपय व्यक्तिहरू गंगामा गएर, नदीमा गएर साबुन, स्याम्पू इत्यादिको प्रयोग गरेर मजाले शरीर माडेर मैल झिकी झिकी स्नान गरेको पाइन्छ। यो गल्ती कदापि नगर्नुहोला। गंगा हाम्री आमा हुन्, जसको दर्शन गर्नाले मात्र पनि समस्त पाप नाश हुन्छन्। जो बिना हाम्रा कुनै पनि पूजा कार्यहरू, पूजन कर्महरू कुनै पनि चाहिँ सफल हुँदैनन्। जो बिना हरेक पूजा पाठमा गंगाजललाई स्मरण गरिन्छ, हैन? हरेक काममा चाहिँ गंगाजलको अत्यन्तै महत्त्व छ। त्यसैले गर्दाखेरि हामीहरू शरीरको मैल पखाल्न जाने होइन, चित्तको मैल, चित्तमा लागेको पापको दोष अथवा दाग हामीहरूले मेटाउन जाने हो गंगामा। त्यसैले यो कुरा बुझ्नु पर्दछ। त हामीहरू सबैभन्दा पहिला त गंगामा स्नान गर्दाखेरि धेरै मानिसहरूले अर्को के गल्ती गरिराखेका हुन्छौँ भन्दाखेरि गंगामा कहिल्यै पनि हामीहरूले जुन अन्डरवेयर भनौँ अथवा चाहिँ भित्री वस्त्र भनौँ, कट्टु भनौँ, जे भनिन्छ, सामान्य भाषामा मैले भनेको, यो शब्दलाई अन्यथा नलिनु होला। आजभोलि धेरै मानिसहरू गंगामा जाँदाखेरि त्यही भित्री वस्त्रहरू लगाएर डाइरेक्ट गएर चाहिँ गंगामा नुहाएको पाइन्छ। पुरुषले होस् अथवा स्त्रीले गंगामा नाङ्गै नुहाउन त कसैलाई पनि अधिकार छैन। गंगामा गएर नाङ्गै नुहाउँछ भने त त्यसलाई वरुण देवताले श्राप दिनुहुन्छ, त्यसलाई दोष त लाग्छ नै लाग्छ, वरुण देवताको दोष लाग्छ नै, हैन? नदीमा भएका देवी देवताको दोष लाग्छ त्यसलाई। भित्री वस्त्रमा मात्रै पनि हामीहरूले गंगामा गएर स्नान गर्नु हुँदैन। हामीहरूले हाम्रो शरीरमा भित्री वस्त्र लगाए तापनि बाहिरबाट केही पातलो भए पनि एउटा गम्छा अथवा केही टावेल जे भनेर बुझ्छौँ हामीले, त्यो लगाएर मात्रै हामीहरूले गंगामा स्नान गर्नुपर्दछ, तब मात्र हामीलाई फल प्राप्त हुन्छ।
यत्तिकै गएर गंगामा स्नान गरेर फल प्राप्ति हुँदैन। यो कुरा हामीहरू सबैले बुझ्नुपर्छ। सबभन्दा पहिला स्नान गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा। र गंगामा स्नान गरिसके पछाडि भगवान सूर्यलाई आजको दिनमा उनै गंगा जल तामाको भाँडोबाट कालो तिल, आजको दिनमा तिल दान गर्नको अत्यन्तै महत्त्व छ। तिल, जौ सबै कुराहरू हैन, तिल, जौ, कुमकुम यस्ता सबै कुराहरू मिसाएर भगवान सूर्यलाई अर्घदान गर्नुहोस्। सफा शुद्ध वस्त्रहरू धारण गर्नुहोस् र माता गंगाको पनि आज पूजन गर्नुहोस्। कतिले भन्नुहुन्छ गुरु पहिले पूजा गर्ने हो कि पछि पूजा गर्ने भनेर। पहिले त तपाईँको शरीर शुद्ध हुनु पर्यो नि त। त्यसैले गर्दाखेरि तपाईँले पहिला स्नान गर्ने अनि सूर्य अर्घदान गर्ने हैन, तत्पश्चात माता गंगाको पूजा गर्ने। तपाईँ शुद्ध हुनु पर्यो नि त गंगालाई पूजा गर्नलाई त। त्यो भएको कारणले पहिला आफूले स्नान गरिसकेपछि गंगाको पूजा विशेष रूपमा गर्ने, गंगालाई पनि धूप दीप नैवेद्यहरू अर्पण गर्ने, गंगाको आरती गर्ने हैन, गंगाको आरती गर्ने जे जानिन्छ। त्यसैले आरतीमा यही गाउनुपर्छ भन्ने छैन, हे गंगा माता भनेर गाउन सकिन्छ, त्यही कर्पूर गौरम भन्दा पनि हुन्छ। यसरी गंगाको आरती गर्ने र गंगाको आरती गरिसके पछाडि तपाईँका आफ्ना घरका दिवंगत पितृहरूको स्मरण गरेर तपाईहरूले पितृका निमित्त गंगा दशहराको दिनमा तीर्थमा हुनुहुन्छ भने तर्पण गर्नुहोस्, यो अत्यन्तै लाभदायी हुन्छ है। अनि गएर चाहिँ पिण्डदान गर्नुहोस्, अत्यन्तै लाभदायी हुन्छ। अब नसके पनि कमसेकम ब्राह्मण भए ब्राह्मणको मुख वचनबाट गर्नुहोस्, नभए पनि आफैले भए पनि सम्झेर तर्पण, कालो तिलहरू मिसाएर तर्पण, पितृलाई सम्झेर तर्पण अवश्यमेव गर्नुहोला। यसले तपाईँका पितृहरूको मुक्ति हुनेछ। र अर्को कुरा, गंगामा स्नान गरिसके पछाडि नजिकै कुनै पनि मन्दिरहरू छन् होला, शिवालय मन्दिर छ, विष्णु भगवानका मन्दिरहरू छन्, कृष्णका, रामका कुनै पनि मन्दिर छन्, त्यहीको जल लिएर तपाईँ मन्दिरमा जानुहोस् र भगवानलाई त्यही गंगा जल आफूले अर्पण गरिदिनुहोस्। भगवान शिवजीलाई अर्पण गर्नुहोस्, विष्णुलाई, सबै देवी देवतालाई अर्पण गर्नुहोस् र त्यहाँ चढाएको जल अलिकति आफूले पनि लिएर आउनुहोस्, भगवानलाई स्नान गराएको जल, चढाइदिएको जल अथवा गंगाको जल ल्याएर घरमा पनि छिड्काव गर्नुहोस्, जताततै छर्किनुहोस्। घरमा नकारात्मक शक्तिहरू छ भने ती सबै हटेर जान्छन्। घरमा गंगाजल राखेको हुनुपर्दछ। तपाईँको घरमा गंगाजल पनि राख्नु भएको छैन भने त्यो घर मसान घाट समान हुन्छ भनिन्छ। शुद्धिका निमित्त तपाईँको घर सधैँ अपवित्र हुन्छ भनिन्छ गंगाजल नभएको घर। त्यसैले घरमा गंगाजल राख्ने गरौँ। र गंगामा स्नान गर्न जान सम्भव नभएका व्यक्तिहरूले घरमा स्नान गर्दाखेरि, तीर्थको जलमा स्नान गर्दाखेरि गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधिं कुरु, यो मन्त्र भनेर स्नान गर्नुहोला। गंगा शब्दको अर्थ सम्पूर्ण नदीहरू हुन्। हाम्री गण्डकी, हाम्रो जुन बालसन्त महाराजजीले एउटा मन्त्र श्लोक बनाउनु भएको छ, सेती भेरी महाकाली गण्डकी अनि कौशिकी पार्दछिन् शुद्ध कर्णाली जति पाप भए पनि, हो यही नै भनेर भन्दा पनि हुन्छ। माता गण्डकी, गण्डकै नमः गण्डकै नमः गण्डकै नमः भनेर गण्डकी माताको स्मरण गरेर नुहाउँदा पनि हुन्छ। अथवा हामीहरू जहाँ छौँ हाम्रो नजिकै सेती छिन्, गण्डकी छिन्, कौशिकी छिन्, बागमती छिन्, होइन, कुनै पनि नदीहरू छन्, देवघाटमा जान सके अत्यन्तै राम्रो, त्रिवेणीमा होइन, अब उता गएर चाहिँ अगाडिपट्टि विभिन्न किसिमका थानहरू छन् हाम्रा, अब रिडी मुक्तिनाथ भयो होइन, गण्डकी, जहाँ गएर पनि नुहाउन सक्नुहुन्छ। सेती भेरी महाकाली यत्र त्यत्र तपाईँहरूले खोलामा नदीमा स्नान गर्नुभयो भने यसले अत्यन्तै ठुलो फल प्रदान गर्दछ। यो कुराहरू ख्याल गर्नुहोला। अब मैले भने हजुरहरूलाई भगवानको पूजा गर्नु र भगवानको देवताको पूजा गरिसके पछाडि अब तपाईँले ब्राह्मणलाई आफू सक्दो दान दक्षिणा गर्नु, गाईको सेवा गर्नु, अनि गएर चाहिँ पशु पंक्षीहरूको सेवा गर्नु, परेवाहरू कतै छन् भने परेवालाई पनि आहारहरू दिनु, वृद्धाश्रममा दान गर्नु, दीन दुखी गरिबहरू छन् उनीहरूका लागि दान गर्नु, यो सम्पूर्ण चिजहरू दानहरू गरिसके पछाडि तपाईँले बल्ल फलफुलहरू केही चिजहरू लिनुभयो भने अथवा माता गंगाको आजको दिनमा चाहिँ गंगाको साथमा चाहिँ भगवान शिवजीको पूजा गर्नाले भगवान शिवजी अत्यन्तै प्रसन्न हुनुहुन्छ, गंगाको साथमा विष्णुको पूजा गर्नाले अत्यन्तै प्रसन्न हुनुहुन्छ भनिन्छ हैन। अब चाहिँ त्यो कुरा पनि तपाईहरुले चाहिँ विचार गर्न अगाडि गर्नुहोला। आजको दिनमा चाहिँ विशेष गरेर गर्मीको समय पनि भएको कारणले होला हाम्रो शास्त्रमा भनिएको छ गंगा दशहराको दिनमा जलदान गर्नाले अत्यन्तै ठुलो पुण्य फल प्राप्ति हुन्छ। त्यसमा पनि माटोको भाँडोमा जल राखेर त्यो जल दान गर्नु अरे कलशमा, माटोको कलश अम्खरामा हैन, जल दान गर्नुले यो अत्यन्तै लोजिक पनि छ। हाम्रा ऋषि महर्षिहरू कति वैज्ञानिक है। माटाको भाँडोमा पानी कहिल्यै तातो हुँदैन, सधैँ चिसो हुन्छ। त्यसमा राखेको पानी पनि हैन, त्यो जल पनि पिउ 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 जस्तो लाग्छ। त्यो भएको कारणले हेर्नु त कति राम्रो कुरा छ। उहिले त्यो ऋषिहरूले यस्तो कुरो बताइदिनु भएको छ। हामीहरू धर्म बुझ्दैनौँ, धर्मशास्त्रको अध्ययन गर्दैनौँ अनि परधर्ममा लागिरहेका छौँ। परधर्म भयावह हुन्छ। हेर्नुहोस्, परधर्ममा जानु भनेको आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु हो। तपाईँ कहिले पनि परधर्ममा नजानुहोला। आफ्नो धर्ममा रहनु नै सबैभन्दा ठुलो धर्म हो। आफ्नो धर्ममा रहेर हाम्रा वेद पुराण शास्त्रहरूको अध्ययन गर्नुहोस्। ती कुराहरूलाई केवल पूजापाठमा सीमित नगर्नुहोस्, त्यसले दिन खोजेको वास्तविक गुह्य ज्ञान के हो त्यो लिनुहोस्। जस्तै गंगा दशहराको दिनमा मटका माटोको भाँडोमा राखिएको पानी दान गर्नु भनियो। त्यो भनेको के रहेछ त भन्दाखेरि गर्मीको समयमा माटोको भाँडोमा पानी खाऊ, त्यसमा राखेको पानी जति गर्मी भए पनि तात्दैन, चिसै रहन्छ, पिउ पिउ हुन्छ, त्यसको चाहिँ त्यसमा आउने तत्त्व नै फरक किसिमको हुन्छ भनेर ज्ञान हो। त्यो किसिमको ज्ञान लिउँ होइन भनेर चाहिँ यो कुराहरू बुझ्न आवश्यक छ। अब गंगा दशहराको दिनमा आफूले जे जे सकिन्छ त्यस्ता चिजबिजको दान गरौँ। गर्मीको समय छ, हामीहरूले छाता दान गर्न सक्छौँ होइन, छाता दानको पनि अत्यन्तै ठुलो महिमा बताइएको छ। अनि गरी चाहिँ लुगा वस्त्रहरू दान गर्न सक्छौँ, कपडाहरू होइन, कसैलाई खाना ब्राह्मणहरूलाई भोजन गराउन सक्छौँ, दिनदुखीलाई दान गर्न सक्छौँ। यहाँ तमामले भन्नुहुन्छ केवल ब्राह्मणका कुरा गर्नुहुन्छ भनेर। ब्राह्मण त भगवान कृष्णले पनि मलाई भन्दा पहिला ब्राह्मणलाई मान भन्नुहुन्छ। ब्राह्मण त सर्वपूज्य हुन्छन्। तपाईँले देखे जस्ता ब्राह्मण हुन सक्छन्। तपाईँले कसैलाई कुनै नराम्रो तरिकाले देख्नु भएको होला, त्यसैले तपाईँलाई त्यस्तो लाग्छ होला, तर त्यसो होइन। ब्राह्मण देवताका पनि पूज्य हुन्छन्, किनकि मन्त्रको अधीनमा देवता हुन्छन्। देवतालाई बोलाउने मन्त्रले हो। त्यो मन्त्र कसले जानेको हुन्छ? ब्राह्मणले। ब्राह्मण भनेको के हो? जो मन्त्रद्वारा भगवानलाई बोलाउने क्षमता राख्दछ, जसमा त्यो ज्ञान छ, त्यो गुह्य ज्ञान छ। ब्राह्मण भनेको त्यो जो सदाचारी छ, जो सम्पूर्ण शास्त्रको उसले चाहिँ अध्ययन गरेको छ, ब्राह्मण भनेको त्यो हो है। केवल टीका चन्दन लगाएको, माला लगाएको, धोती कुर्तामा हिँडेको, कपाल पालेको, कथा भनेको त्यस्तो त्यो ब्राह्मण होइन। ब्राह्मण भनेको त तपाईँ पनि बन्न सक्नुहुन्छ। हरकै ब्राह्मण भनेको उपाधि हो। ब्राह्मण भनेको कुनै केवल यो एउटा बटबारा होइन, बाँड्ने कुरो होइन। ब्राह्मण जो पनि बन्न सक्छ होइन, त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। र विशेष गरेर वेद पाठ, वेद पढेको ब्राह्मणलाई दान गरेमा अनन्त कोटि पुण्यफल प्राप्त हुन्छ भनेर बताइएको छ। त गंगा दशहराको दिनमा यी यस्ता कर्महरू तपाईँले गर्नुभयो भने तपाईँको घरमा अवश्य नै माता गंगाको आशीर्वाद र कृपा रहनेछ, घरमा सुख शान्ति प्राप्ति हुनेछ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन अथवा फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गर्न नबिर्सिनुहोला। र हजुरहरूको मनमा केही जिज्ञासा भएमा हजुरहरूले प्रश्नहरू राख्न पनि सक्नुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै आजको बसाइबाट भने बिदा हुन्छु। जय गंगे।